नमस्कार, युके सिजनल वर्कर भिसाको नयाँ अपडेटिङ भिडियोमा तपाईहरुलाई स्वागत छ। मेरो नाम हो भरत बस्नेत। हाल चाहिँ प्रोफोसबाट अप्लाई गरेको फर्महरूमा चाहिँ धमाधम एकदमै छिटो रेस्पोन्स आइरहेको छ भन्ने सुनेपछि मैले चाहिँ वेबसाइटमा भिजिट गर्दाखेरि चाहिँ अहिले चाहिँ प्रोफोसले चाहिँ धेरै चाहिँ डिमान्डहरू चाहिँ खुलाइरहेको रहेछ, आइरहेको रहेछ। तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ, स्क्रल डाउन गरेर तल हेर्नुहोला। यो वेबसाइटको लिङ्क चाहिँ मैले भिडियोको डिस्क्रिप्सनमा दिएको छु, तपाईहरुले त्यहाँ क्लिक गर्नुभयो भने चाहिँ डाइरेक्ट यो पेजमा आउन सक्नुहुन्छ र तपाईहरुले चाहिँ जबको डिटेल्स र कमाई अर्निङहरू चाहिँ के कति रहेको छ सम्पूर्ण कुराहरू हेर्नुहोला र तपाईहरुलाई चाहिँ कुन जब मनपर्छ, कुन जबमा चाहिँ तपाईहरु चाहिँ एक्सपिरियन्स छ र तपाईहरु कुन जब चाहिँ गर्न सक्छु जस्तो लाग्छ, त्यसपछि चाहिँ तपाईहरुले चाहिँ जब चोइस गरेर चाहिँ तपाईहरुले एप्लाई गर्न सक्नुहुन्छ। तपाईहरुले यहाँ नेक्स्ट गरेर अन्य जबहरू पनि हेर्न सक्नुहुन्छ। तपाईहरुले सम्पूर्ण जबको बारेमा चाहिँ हेर्नुहोला, सम्पूर्ण जबहरू चाहिँ हेर्नुहोला। त्यसपछि तपाईहरुले चाहिँ कुनै आफूलाई मनपर्ने जबमा चाहिँ एप्लाई गर्नुहोला। इक्जाम्पलको लागि मैले चाहिँ जस्तो यो टोमेटो पिकअप भनेको छ, यसमा चाहिँ मैले तपाईहरुलाई अप्लाई गरेर देखाउँछु। यसमा चाहिँ अप्लाई गर्ने तरिका प्रायः सबैमा सेम नै रहेको छ। जस्ट तपाईहरुसँग चाहिँ एउटा सिभी लेटर चाहिँ हुनुपर्छ। त्यसपछि तपाईहरुले चाहिँ जस्ट यो एप्लाई नाउमा क्लिक गर्नुहोला। त्योभन्दा पहिला तपाईहरुले चाहिँ जबको बारेमा डिटेल्स हेर्न चाहिँ रिड मोर भनेको छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरेपछि स्क्रल डाउन गर्दै जानुहोला। यहाँ जब डिटेल्स भनेको छ। यो पेजमा चाहिँ तपाईहरुले जबको डिटेल्समा चाहिँ पोस्टेड भनेको छ, अक्टोबर 5 मा चाहिँ पोस्ट भएको थियो। स्यालेरी हेर्न सक्नुहुन्छ, लोकेसन हेर्नुहुन्छ, जब टाइपमा चाहिँ सिजनल वर्कर, यसमा चाहिँ फार्मिङ फुड प्रडक्ट्स भनेको छ। यो जबको बारेमा डिस्क्रिप्सन नै हेर्न सक्नुहुन्छ। त्यसपछि जस्ट तपाईहरुले यो एप्लाईको अप्सनमा चाहिँ एप्लाई नाउमा चाहिँ क्लिक गरेर आफ्नो फर्म चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ स्क्रल डाउन गर्दै जानुहोस्, एप्लाई विथ लिङ्किङ भनेको छ। यसमा चाहिँ फर्स्ट नेम राख्नुपर्ने हुन्छ। तपाईहरुले आफ्नो फर्स्ट नेम राख्नुहोला, डकुमेन्टको आधारमा राख्नुहोला। त्यसपछि सेकेन्ड नाम राख्नुहोला, लास्ट नेम। यदि तपाईहरुको यस्तो बहादुर कुँवर सबै छ भने यो चाहिँ तपाईहरुले फर्स्ट नेममा राख्नुहोला, सेकेन्ड नेममा चाहिँ तपाईहरुको थर मात्रै राख्नुहोला, जस्तो मेरो चाहिँ भरत बस्नेत। त्यसपछि यहाँनिर चाहिँ के भनेको भने राइट टु वर्क भनेको छ। यसमा चाहिँ तपाईहरुले क्लिक गरेर हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ के भनेको छ भने तपाईहरुसँग काम गर्ने अधिकार, तपाईहरुसँग युकेमा काम गर्ने अधिकार छ छैन भनेको छ। यदि छ भने यसमा गर्नुहोला, छैन भने यसमा गर्नुहोला। हामीले चाहिँ छै भन्नुपर्छ, छैन भन्यो भने त सकिगयो नि हैन। त्यसपछि तपाईहरुसँग सिभी लेटर हुनुपर्छ। मैले फर्स्टमै भनिहालेँ, एउटा सिभी लेटर चाहिँ तयार गर्नुहोला। सिभी लेटर कसरी बनाउने हो तल डिस्क्रिप्सनमा भिडियो दिएको छु, त्यसबाट पनि तपाईहरुले बनाउन सक्नुहुन्छ हेरेर। त्यसपछि यसमा वानली भनेर चाहिँ अपलोड गर्नुहोला। त्यसपछि तपाईहरुको सिभी लेटर कुन फाइलमा छ तपाईहरुले जस्ट त्यसलाई चाहिँ सेलेक्ट गरेर चाहिँ यहाँ माथि देख्न सक्नुहुन्छ, सेलेक्टको अप्सनमा चाहिँ क्लिक गर्नुभयो भने तपाईहरुको यहाँ सिभी लेटर आउनेछ। त्यसपछि जस्ट तपाईहरुले अप्लाई गर्नुभयो भने चाहिँ यसरी अप्लाई हुन्छ। हेर्नुहोस्, your application has been send भनेको छ। हाम्रो एप्लिकेसन चाहिँ सेन्ड भइसकेको छ। Thank you for applying for tomato pickup भनेको छ। हाम्रो चाहिँ एप्लिकेसन सेन्ड भइसकेको छ। अब यति गरिसकेपछि तपाईहरुको फर्मको डिटेल्स र विशेष गरी सिभी लेटर हेरेर चाहिँ तपाईहरुलाई चाहिँ इमेल गर्नेछ। तपाईहरुले त्यही इमेलको आधारमा चाहिँ बाँकी प्रोसेसहरू गर्नुहोला। यति नै रहेको थियो आजको छोटो जानकारी। यदि कुनै पनि कन्फ्युजन र क्वेसन छ भने चाहिँ कमेन्ट बक्समा अवश्य कमेन्ट गर्नुहोला। र हालको अवस्था चाहिँ साथीहरू डिबी लटरी पनि खुलिरहेको छ। अप्लाई गर्नुभएको छैन भने चाहिँ तपाईहरुले यो भिडियो हेरेर चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। यस्तै यस्तै जानकारी र नयाँ अपडेटको लागि चाहिँ तपाईहरुले मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला र भिडियोलाई जस्ट एक लाइक गर्न चाहिँ नबिर्सिनुहोला भन्दै आजलाई आज्ञा चाहन्छु। बाई, तपाईको समय शुभ रहोस्।